वेलनेस पार्क कि तम्बोला पार्क, एसडीएफ को गम्भीर आरोप, 20 करोडको सार्वजनिक सम्पत्तिमा जुवाको अनुमति कसले दियो? नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। गान्तोकमा लगभग 20 करोड रुपियाँ सार्वजनिक खर्च गरेर निर्माण गरिएको वेलनेस पार्क अहिले राज्य स्तरमै गम्भीर बहस र विवादको विषय बनेको छ, जहाँ स्वास्थ्य, शान्त वातावरण र सामाजिक कल्याणको उद्देश्यले बनाइएको सार्वजनिक स्थलमा 18 दिसम्बरदेखि 18 जनवरीसम्म तम्बोला खेल आयोजना गरिएको भन्दै विपक्षी दल सिक्किम डेमोक्रेटिक फ्रन्ट अर्थात् एसडीएफले कडा आपत्ति जनाउँदै सरकारको प्राथमिकता र निर्णय प्रक्रियामाथि गम्भीर प्रश्न उठाएको छ। एसडीएफ का अनुसार यो पार्क विशेष गरी ज्येष्ठ नागरिक, बाल बालिका र परिवारहरूका लागि स्वास्थ्य प्रवर्धन, फिजिकल एक्टिभिटी, फिजियोथेरापी, हरियालीमा हिँडडुल र मानसिक शान्तिका लागि परिकल्पना गरिएको थियो। तर अहिले त्यही स्थानलाई जुवाजन्य मनोरञ्जनको केन्द्र बनाइनु पार्कको मूल अवधारणा मात्र होइन, जनताको विश्वासको पनि अपमान हो। एसडीएफले तम्बोला आयोजनालाई स्पष्ट विचलन भन्दै यो अनुमति कसले दियो, कुन निकाय वा अधिकारीको सिफारिसमा दियो, के कुनै नीति, ऐन वा कानुनी प्रावधानको आधारमा निर्णय भयो र के यसको लागि पारदर्शी प्रक्रिया वा टेन्डर प्रणाली अपनाइयो भन्ने गम्भीर र संवेदनशील प्रश्नहरू उठाएको छ, जसले अहिलेसम्म सरकारतर्फबाट स्पष्ट जवाफ पाएको छैन। विवादलाई अझ गम्भीर बनाउने अर्को पक्ष भनेको वेलनेस पार्कको अवस्थिति पुरानो एसटीएनएम अस्पतालको अत्यन्तै नजिक हुनु हो, जहाँ शान्त वातावरणमा उपचार गराइरहेका बिरामी, वृद्ध वृद्धा र उनीहरूका परिवारलाई तम्बोला खेलका कारण हुने हल्ला, भिड र गतिविधिले मानसिक तथा शारीरिक असुविधा पुर्याइरहेको आरोप एसडीएफले लगाएको छ,
ভারতের সবচেয়ে বড় gold loan NBFC Muthoot Finance থেকে গোল্ড লোন নিন, তারপর দেখুন সোনা কিনা করতে পারে। কল করুন 1800 313 1212।
जसलाई उनीहरूले मानवीय संवेदनाको अभावको उदाहरणका रूपमा चित्रण गरेको छ। साथै बाल बालिका नियमित आउने सार्वजनिक स्थानमा जुवा गतिविधि सञ्चालन हुनु सामाजिक र नैतिक दृष्टिले गलत सन्देश जाने भन्दै यसले भविष्यमा समाजमा नकारात्मक प्रभाव पार्न सक्ने चेतावनी पनि दिएको छ। एसडीएफले यस विषयलाई सहरी विकास मन्त्री सहित मन्त्री, सचिव, मेयर, आर्किटेक्ट र वरिष्ठ अधिकारीले हालै गरेको स्पेन भ्रमणसँग पनि जोड्दै सार्वजनिक खुला स्थानहरूको विकास र व्यवस्थापन सिक्न गरिएको भनिएको महँगो विदेश भ्रमणको प्रतिफल यदि वेलनेस पार्कलाई तम्बोला खेलको स्थल बनाउनु नै हो भने त्यस भ्रमणमा खर्च गरिएको सार्वजनिक धनको औचित्यमाथि गम्भीर प्रश्न उठ्ने बताएको छ। प्रेस रिलिज मार्फत एसडीएफले एसकेएम सरकारलाई तम्बोला सरकारको संज्ञा दिँदै शासनभन्दा मनोरञ्जन, जनहितभन्दा जुवा र उत्तरदायित्वभन्दा दुरुपयोगलाई प्राथमिकता दिएको आरोप लगाएको छ र सार्वजनिक सम्पत्ति सिक्किमका जनताको भएकाले यसलाई सरकारको राजनीति वा आर्थिक स्वार्थ पूरा गर्ने खेल मैदान बन्न नदिने अडान पनि व्यक्त गरेको छ। समग्रमा हेर्दा यो विवाद अब केवल राजनैतिक आरोप प्रत्यारोपमा सीमित नरही जनताको करको पैसाको सदुपयोग, सार्वजनिक सम्पत्तिको संरक्षण, नीति निर्माणको पारदर्शिता र सरकारको जवाबदेहीसँग जोडिएको गम्भीर मुद्दा बनेको छ, जहाँ आम नागरिकले स्वास्थ्य र शान्तिका लागि बनाइएको वेलनेस पार्कमा जुवा गतिविधि कसरी र किन अनुमति दियो, यसका लागि को जिम्मेवार छ र भविष्यमा यस्तो दुरुपयोग दोहोरिन नदिन सरकारले के कदम चाल्छ भन्ने स्पष्ट कानुन र नैतिक जवाबको अपेक्षा गरिरहेका छन्।
Sikkim State Dear Christmas Bumper 2025 lottery
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड।
र धेरै धेरै पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 27 डिसेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
Sikkim State Dear Ganesh Chaturthi बम्परमा 3 करोड विजेता आयुष उत्तम कुमार मुले।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School In North Bengal, with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.